गर्ने मान्छेलाई होइन हौसला पनि मिल्छ होइन र? हौसला हामीलाई चाहिँ चाहिँदैन होला त, खालि मैले मात्रै हौसला अरूलाई दिनुपर्ने, मलाई चाहिँ चाहिँदैन होला त, चाहिन्छ होला नि होइन? बिचरा हाम्रो मेयर है, हामीले खाने पानीको धारा जोगाउनलाई जङ्गलमै बास,
मलाई धेरै कुराहरू चाहिँ जब म दार्चुलामा चाहिँ तपाईँको काला पानीबाट तल झरिसकेपछि तपाईँको त्यो दार्चुलाको गेटमा देखेँ, त्यहाँनिर एउटा शब्द लेखेको छ, ठुलो हेडिङ बोर्डमा लागेको छ होइन, के भनेको छ भन्दाखेरि काठमाडौँलाई काला पानी किन दुख्दैन भन्ने एउटा तपाईँको बोर्ड लागेको।
तपाईँको दुर्गन्ध फैलिन्छ तपाईँको शरीरमा। त्यसले गर्दाखेरि प्लस माइनस हुन्छ, तर धेरै जसो प्लस छ भने त्यो प्लसको पनि कुरा गरौँ न भन्ने हो।
पत्रकारले सोध्यो भने त पार्टीका पत्रकार त कुन चाहिँ भनिहाल्नुभयो अहिले पनि तपाईँले, होइन? अब यो भन्दाखेरि चाहिँ तपाईँले अहिले मूलधारका भनिएका मिडिया, यहाँका स्थानीय मिडियाले तपाईँलाई किन समेट्न सकेन?
होइन त्यसो
अहिले पनि बोलाउन सक्नु भएन नि तपाईँले, जस्तो त्यो किन समेट्न सक्नु भएन प्रश्न त त्यहाँ पनि छ।
होइन, त्यस्तो पत्रकार त चाहिँदैन मलाई। पत्रकार सुन्नु न, त्यस्तो पत्रकार चाहिँदैन जुन पत्रकारले पार्टीको मात्रै भक्तिभाव गर्छ नि। त्यही भएर श्रम संस्कृतिको कुनै पनि पत्रकार मैले नराखेँ, त्यो चिज हो क्या। श्रम संस्कृतिको कुनै पत्रकार नभएको त्यो श्रम संस्कृतिको पत्रकारसँग हुँदैन। यो मैले भने आजभन्दा 50 वर्षसम्म पछाडि पनि हेर्नुहोस्, हाम्रो पार्टीमा कुनै पनि पत्रकारको सङ्घ सङ्गठन हुँदैन। पत्रकार भनेको निष्पक्ष नै हुनुपर्छ, तपाईँ जस्तो होइन। तर मैले तपाईँलाई पार्टीको भने होइन, के भने हो भन्दाखेरि तपाईँ पार्टीको होइन भन्ने त अस्ति चुनावमा पनि भाग लिनुभयो नि तपाईँ स्वतन्त्र भएर, त्यसमै मैले चिनेको छु नि। तथापि मैले तपाईँ मार्फत अरूमा यहाँ मिडिया पनि हुनुहुन्छ नि त, अरूलाई पनि मैले के भन्नु चाहेको छु भने यो मिडिया मार्फत सबैजनालाई पत्रकारहरूलाई भन्न के चाहेको छु भने खराबको मात्रै पक्षमा नलाग्नुहोस् क्या, सही काम गरेको पक्षमा पनि लाग्नुहोस्। हर्क साम्पाङले कति दुःख गर्यो होइन, हातभरि ठेलै ठेला थियो होइन पहिला मेरो, थियो कि थिएन? धनकुटे ए धन्यवाद ट्याङ्की, यस्तो निशाने ट्याङ्की बनाउँदा है, त्यत्रो दुःख गरेर एउटा जनप्रतिनिधिले, मैले त वास्तवमा भन्ने भने नेताको परिभाषै परिवर्तन गरेको छु, पार्टीको परिभाषा परिवर्तन हुँदैछ अब होइन। र यसरी चाहिँ एउटा मानक स्थापित गरेर हिँडेको एउटा मान्छे यो पाटोमा पनि यो मान्छेले राम्रो काम गर्यो है भनेर तपाईँहरूले कलम चलाउनुपर्छ, क्यामेरा चलाउनुपर्छ तपाईँहरूको
त्यही चलेको हो। जस्तो उनीहरूले पनि कस्तो भने तपाईँलाई पनि झकझक्याउने, मिडियाको काम के भने झकझक्याउने, तपाईँले यहाँ गलत गर्नुभएको छ है भन्यो भने चाहिँ तपाईँले आलोचना गर्यो भने चाहिँ त्यो पत्रकार चाहिँ विरोधी भइहाल्छ।
होइन। अब एउटा फर इक्जाम्पल मैले एउटा धेरै अरू लिन्न, दुईटाको लिन्छु। एउटा कपुरी न्युज, कपुरी न्युजले अहिलेसम्म हर्क साम्पाङले केही काम गरेन धरानमा। म तपाईँलाई लेखेर दिन्छु, दुई धारको विकास गर्ने मान्छे हर्क साम्पाङ। रेड बुकको काम पनि गरेको छु मैले। यो धनकुटे रोडको हालत के थियो पहिला, यहीँ ट्र्याक्टर भाँचिएको, यहाँ अगाडि यत्रो यत्रो खाल्डा, कस्तो बाटो हो यो, एम्बुलेन्स गुड्ने है, यत्रो बाक्लो पिच गरिदिएँ नि मैले, गरिनँ। यो त फर्स्ट प्रायोरिटी बाटो हो, किनभने यहाँ त ढाड खुस्किएको मान्छे, भर्खरै अपरेसन गरेर घर जाँदै गरेको मान्छे एम्बुलेन्समा हिँड्ने बाटो हो। ऊ त्यहाँ मैले फुल रोप्नु पर्यो है, बाटो बनाएन भन्ने है। त्यो तपाईँको चाहिँ हाइवेकै कुरा गर्दाखेरि पनि मैले इनिसिएसन नलिएको भए बन्थ्यो, मैले इनिसिएसन नलिएको भए बन्थ्यो त, बन्दैन थियो नि त होइन र। यो तपाईँको चाहिँ नि यो उसकै के अरे उसको कुरा गर्दाखेरि पनि मैले चाहेको भए सबै तपाईँको बाङबुङ भत्केर जान्थ्यो पनि होला होइन। तर त्यहाँ पनि मान्छेहरूको बस्ती तपाईँको चाहिँ नि जथाभावी विस्थापन गरेर सडकको नाममा जनतालाई सुकुम्बासी बनाउनु हुँदैन भन्ने पक्षको मान्छे भएको कारण यस्ता कुराहरू पनि तपाईँहरूले भनिदिनु पर्यो। त्यो कपुरी भन्ने न्युजले, कोले भन्ने न्युजले कुनै काम तपाईँको चाहिँ मेरो काम गरेको कुनै देखायो? ती मान्छेहरूलाई भनेको एउटा उदाहरण मैले त्यो दुईटाको लिएँ, अरू पनि थुप्रै होलान्। ती मान्छेहरूको काम चाहिँ के रहेछ, हर्क साम्पाङको कसरी चाहिँ तपाईँको चाहिँ नि होइन के गर्ने भनेर तपाईँको चाहिँ नि विरोध मात्रै गर्ने क्या, त्यस्तो चाहिँ नबन्नु भन्न खोजेको मैले यति हो। तपाईँहरू त्यस्तो बन्नु भएको छ भने पनि होइन, तपाईँहरूको मिडिया मार्फत सबैलाई भन्नु।
जस्तो पत्रकारलाई चाहिँ तपाईँले के सोच्नु भएको छ भनेको क्या, जस्तो अहिले एउटा नीतिगत कुरामा पनि जस्तो पत्रकारलाई भोलि तपाईँले प्रधानमन्त्री हुनुभयो भने यहाँ भएका अहिले जति पनि होइन, जस्तो
तपाईँहरू त स्वतन्त्र प्रेस हो, स्वतन्त्र प्रेस।
प्रेस काउन्सिल भन्ने छ, नेपाल पत्रकार महासङ्घ भन्ने छ, यी सबै तपाईँको के यसप्रतिको नीति चाहिँ के हुन्छ?
मेरो धारणा स्वतन्त्र बन्नुपर्छ, स्वतन्त्र बन्नुपर्छ।
हजुर, होइन, तिनीहरू सङ्गठन हुन् नि त, तिनीहरू पनि एउटा
खारेज नै गरिदिनुहुन्छ होला सरले त।
सङ्गठन त यता सुन्नु न,
पत्रकारको एउटा हित गर्ने, एउटा पत्रकारको लागि बोलिदिने त्यो एउटा सङ्गठनहरू हो नि त।
सङ्गठन हो, ठिक छ, सङ्गठन त जो पनि बन्न पाउँछ। अहिले दुईजना मान्छे भेला हुने बित्तिकै सङ्गठन भइहाल्छ होइन। तपाईँको चाहिँ नि परिभाषा अनुसार श्रीमान श्रीमतीको पनि सङ्गठन हो त्यो भने नि। सहीलाई गलतलाई छुट्याउनुपर्छ, गलतको मात्रै उ गरेर हुँदैन, सहीको पनि काम कुरा के गर्यो त भन्ने कुरा पनि तपाईँको चाहिँ नि भन्नुपर्छ क्या। त्यति गरियो भने चाहिँ के हुन्छ भने नि, सुन्नु है राम्रोसँग, हामी जस्तो काम गर्ने मान्छेलाई होइन हौसला पनि मिल्छ होइन र? हौसला हामीलाई चाहिँ चाहिँदैन होला त, खालि मैले मात्रै हौसला अरूलाई दिनुपर्ने, मलाई चाहिँ चाहिँदैन होला त, चाहिन्छ होला नि त होइन। बिचरा हाम्रो मेयर है, हामीले खाने पानीको धारा जोगाउनलाई जङ्गलमै बास बसिरहेको छ भनेर एक लाइन लेख्दा के हुन्थ्यो? कुनै दिन लेख्यो? सुन्नु न, अनि त्यो आलोचक सुन्नु न, आलोचक त पत्रकार बन्ने नै होइन।
आलोचनात्मक तपाईँलाई सुझाव पनि दिन सक्छ पत्रकारले त, सुझाव दिन पाए यसरी तपाईँको यो गलत हुँदैछ भनेर औँल्याउन पाउँछ क्या अध्यक्षज्यू।
हे तपाईँ फेरि सुन्नु न, सुन्नु न, सुन्नु न, हो त्यो पनि ठिक छ, त्यो पनि ठिक छ है। यस्तो यस्तो लेख्नुपर्छ क्या पत्रकारिता। म तपाईँहरूलाई अब सिकाउन त चाहन्न, पत्रकार कस्तो हुनुपर्छ, यो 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 राम्रो काम गर्नुभएको छ तर तर भनेर तल लेख्नुपर्छ, अथवा यो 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 नराम्रो गर्नुभयो तर तर यो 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 काम राम्रो पनि गर्नुभयो भनेर लेख्नुपर्छ नि त। हर्क साम्पाङले केही पनि गरेन, नराम्रै मात्रै गर्यो, यो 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 भनेको के हो होइन? त्यो खालको पत्रकारिता हुन्छ त? ल तपाईँलाई मैले प्रश्न गरेँ, ल मेरो बारेमा मेरो कार्यकालको समीक्षा तपाईँले गर्दा हर्क साम्पाङले नराम्रो कामबाट तपाईँ सुरु गर्न सक्नुहुन्छ, ठिक छ। नराम्रो काम हर्क साम्पाङको नराम्रो काम त मैले त गरिनँ, तथापि यो यो काम हुन सकेन भनेर तपाईँले लेख्न सक्नुहुन्छ, यस्तो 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 कमजोर पक्ष थियो, तर यो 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 उसको सबल पक्ष थियो त भन्नु पर्यो नि त, होइन?
दुवै पक्ष हुन्छ, दुवै पक्ष।
होइन भने यो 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 उसको सबल पक्ष हो, राम्रो पक्ष, तर यो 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 चाहिँ नराम्रो पक्ष हो भन्नु पर्यो क्या। त्यसलाई चाहिँ पत्रकारिता भन्छ। पत्रकार भने चाहिँ खालि तपाईँको घोचेको छ, घोचेको छ, घोचेको छ, घोचेको छ, कहाँ त्यसरी हुन्छ? तपाईँ मेरो ठाउँमा, पत्रकार मेरो ठाउँमा बसेर तपाईँको चाहिँ नि अनुभूत गर्ने हो भने उसले के भन्छ होला होइन?
जस्तो यो
पत्रकारले चाहिँ मेरो ठाउँमा अनुभूत गर्ने, खोइ ए साथी हो कता हो आजको?
यतिखेर हामीसँग हुनुहुन्छ संसदीय पार्टीका महासचिव समीर तामाङज्यू। स्वागत छ हजुरलाई हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा।
हस्, धन्यवाद, नमस्कार।
धरानदेखि तपाईँ दमकसम्म खाली खुट्टा पैदल यात्रा हिँडेर जानुभयो होइन? खुट्टा पनि निकै शून्य पनि होला,
सुन्ने होइन, घाउ भयो, 4-5 घाउ भयो।
घाउ भयो। लगभग कति दिनमा पुग्नुभयो सर?
म चाहिँ अब कसो भन्नु, अब यहाँबाट 10 बजे,
पहिलो दिन धरानदेखि कहाँ गएर बस्नुभयो?
यहाँबाट हिँड्यो, बेलबारीमा बसियो, बेलबारी बस्यो, त्यहाँ 7 बजे पुग्यो।
हजुर हजुर, बेलबारीमा। कति बजी पुग्नुभयो सर? बेलुका 7 बजे। हजुर,
त्यहाँबाट फेरि बिहान 7 बजे उठेर 4 बजे हिँड्यो क्या, लगभग 17 घन्टा 18 घन्टामा पुग्यो।
बिहानको फेरि बेलुकाबाट 7 बजे हिँडेपछि 4 बजे पुग्यो। अनि यो खाली खुट्टै धेरैको प्रश्न छ जनताको है, यो जस्तो धरानदेखि दमकसम्म खाली खुट्टै जानुको अर्थ के रहेछ भनेर सोधिदिनु पर्यो भनेको छन्।
मेरो त्यो शान्ति पैदल यात्रा हो होइन, शान्ति चाहियो देशमा है।
हजुर,
विकास गर्नका लागि अब नेपाली जनतालाई आउँछ, खालि एउटा चाहिँ अगुवा नेतृत्व मात्रै चाहिएको। हेर्नुहोस्, नेताले देश बनाउँदैन भनेर त बुझिसकेका छन् आम नागरिकले, यो कुरा त प्रष्ट भइसकेको छ। अब गर्ने के भन्दाखेरि चाहिँ अब हामीले गर्नु यो।
साधन दर्शकवृन्द, यतिखेर तपाईँलाई हेर्नु छ हाम्रो नमस्कार अनलाइन टेलिभिजन। यतिखेर हामीसँग हुनुहुन्छ संसदीय पार्टीका केन्द्रीय सहमहासचिव हुनुहुन्छ समीर तामाङज्यू। स्वागत छ हजुरलाई।
हस्, धन्यवाद।
अस्ति धरानदेखि तपाईँ दमकसम्म पैदल यात्रा जानुभयो होइन?
हो,
हामीले हेरेको थियौँ सोसियल मिडियामा खुट्टा पनि सुन्नेको, घाउ भएको। वास्तवमा खाली खुट्टा चाहिँ धरानदेखि दमक झापा 5सम्म जानुको मुख्य कारण के हो भनेर धेरै दर्शकहरूले सोध्नु भएको थियो। अनि त्यो प्रश्न म राख्दैछु, वास्तवमा यो किन खाली खुट्टै जानुभयो धरानदेखि झापा 5सम्म?
म यहाँ धरानभन्दा पहिला म 15 दिनको सुदूरपश्चिम र कर्णाली प्रदेशका 19वटा जिल्लाहरूको लागि म घुम्न गएको थिएँ। मतलब त्यहाँ हाम्रा श्रम संस्कृतिको महाअभियान लिएर आम त्यहाँको नागरिकहरूसँग चाहिँ तपाईँको चाहिँ सहकार्य गर्दै त्यहाँ हाम्रा सङ्गठन विस्तार होइन, र तपाईँको चाहिँ दार्चुलादेखि लिएर डडेलधुराका तपाईँको चाहिँ महाकाली पारीपट्टिका हाम्रा दोधारा चाँदनी नगरपालिका समेतलाई हामीले चाहिँ नि माटोको सन्देश लिएर गएका थियौँ। र करिब मैले 4200 किलोमिटरको यात्रा तय गरिसकेपछि म धरान आएँ। धरानमा आइसकेपछि के भयो त भन्दाखेरि चाहिँ अब म झापा क्षेत्र नम्बर 5 का हाम्रा चाहिँ नि त्यहाँका तमाम हाम्रा चाहिँ नि दाजुभाइ दिदीबहिनीहरू श्रमदाताज्यूहरूले तपाईँको चाहिँ यहाँ उपस्थिति हुनुपर्छ, तपाईँ आउनुपर्छ यहाँ चुनावको लागि भनिसकेपछि मैले त्यहाँ अगाडि बढाएँ हो होइन। र त्यस्तै गर्दाखेरि म के गरेर जाउँ भन्दाखेरि मलाई धेरै कुराहरू चाहिँ जब म दार्चुलामा चाहिँ तपाईँको कालापानीबाट तल झरिसकेपछि तपाईँको त्यो दार्चुलाको गेटमा देखेँ, त्यहाँनिर एउटा शब्द लेखेको छ, ठुलो हेडिङ बोर्डमा लागेको छ होइन। के भनेको छ भन्दाखेरि काठमाडौँलाई कालापानी किन दुख्दैन भन्ने एउटा तपाईँको बोर्ड लागेको छ। अनि वास्तवमा त्यहाँतिरको पीर व्यथाहरूलाई हेर्दा यति दुःख लाग्छ, यति तपाईँको चाहिँ लाग्छ। अब त्यो पीडाहरूलाई हेर्दै हेर्दै म सोच्दै आएँ, मैले अब के गरौँ त, काठमाडौँलाई त मैले पक्कै पनि एउटा अठोट गरेको थिएँ क्या, काठमाडौँलाई होइन कालापानीको तपाईँको चाहिँ नि कालापानी दुख्नुपर्छ भनेर मैले त्यो भइसकेपछि अब मैले चाहिँ के गर्ने विचार गरेँ भन्दाखेरि अब एकचोटि अहिले ठुला ठुला हुँ भन्ने अब केही अब तपाईँको चाहिँ नि राजनीति भन्दा नि प्रतिशोध र एक खालको त्यो राजनीतिमा चाहिँ तपाईँको एकले अर्कालाई सिध्याउने मात्रै खालका जुन प्रकारको एउटा अहङ्कारको लडाइँ भइराख्दाखेरि आज काठमाडौँको मात्रै सिंहदरबार चलाउँछु के के गर्छु भनिराख्दाखेरि आज झापा क्षेत्र नम्बर 5 मा आज त्यो एउटा न्याय माग्ने ठाउँ देखेँ क्या मैले। अनि त्यो न्याय माग्नका लागि चाहिँ म खासमा अब आउने, अब अहिले त सरकार यो सरकार छ, त्यहाँ त गएर केही यो नै छैन, तर अहिले तत्काललाई हेर्ने हो भने त्यो न्याय माग्ने चाहिँ झापा क्षेत्र नम्बर 5 वासी रहेछ क्या अहिले। त्यो कालापानीलाई काठमाडौँ किन दुखाउँदैन, काठमाडौँलाई दुखाउने चाहिँ अब अहिले ती तपाईँका चाहिँ हाम्रा सीमामा रहेका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू जसले आज यति धेरै दुःख शास्ति बेहोर्नु परेको छ, आफ्ना जमिन हुँदा हुँदै पनि आफ्नो अस्तित्वलाई आज चाहिँ नि कुन प्रकारले उहाँहरूले आज स्वीकारिरहनु भएको छ, त्यो वीर व्यथालाई हेर्दाखेरि आज त्यो सुनिदिने चाहिँ अब झापा क्षेत्र नम्बर 5 वासी देखेँ मैले। हेर्नुहोस्, काठमाडौँलाई दुखाउने पनि झापा क्षेत्र नम्बर 5 वासी देखेँ क्या मैले। त्यस कारणले मैले सङ्कल्प गरेँ, यहाँबाट करिब पनि 60-70 किलोमिटरको यात्रा रहेछ होइन। अब मैले के गर्ने त भन्दाखेरि ठिक छ, मलाई दुख्छ, मलाई पीडा हुन्छ, मेरो होला मैले चाहिँ नि त्यो पीडा बेहोर्नु पर्ला, तर यो मेरो पीडा भनेको त मैले के गर्ने पीडा भनेको यो केही पनि होइन। तर तपाईँका चाहिँ नि हिजोको समयमा हेर्नुहोस्, त्यत्रो तपाईँको चाहिँ नि होइन, तपाईँको चाहिँ नि हाम्रा चाहिँ दाजुभाइहरू चाहिँ भाइहरू चाहिँ जेनजी भाइहरू एक पलकमै तपाईँको 76 जनाको चाहिँ तपाईँको ज्यान गए, तिनीहरूको आज सपना चकनाचुर भए, कति आमाहरूको चाहिँ नि आज कोख रितिए होइन। अब फेरि फेरि छोराछोरी बनाउँछु भन्दा नि बन्ने स्थिति कतिको नहुने, त्यो कस्तो एउटा विडम्बना स्थितिमा पुग्यो नि त कतिहरू भने। त्यत्रा जेनजी भाइहरू चाहिँ तपाईँको लगभग 2500 3000 घाइते छन् होइन। कसैको अङ्गभङ्ग भए, कसैको आँखा ज्योति गुमे, कसैको स्वर गुमे, कसैको कस्ता परिस्थिति छ। त्यो परिस्थितिलाई आज बुझ्नुभन्दा पनि के भन्दाखेरि एकजना अपराधीकरण गर्ने, एउटाले तपाईँको बदलावको भाव मात्रै लिने, त्यो तरिकाले होइन। अब चाहिँ शान्ति चाहियो देशमा चाहिँ अब भनेर चाहिँ एक खालको, र ती सीमामा बस्ने ती व्यक्तिहरूको पनि आवाजलाई सुन्नुपर्छ र सुनाइ गर्नुपर्छ भनेर आज म तपाईँको चाहिँ नि क्षेत्र नम्बर 5 वासीलाई मैले उहाँहरूलाई चाहिँ आज उहाँहरूलाई नै मानेको छु सबसे ठुलो कुरो। त्यो तपाईँको चाहिँ सिंहदरबारलाई दुखाउने भनेको तपाईँहरू नै हो र म आएँ, हजुरहरूले चाहिँ यो माग पुरा गरिदिनु पर्यो भनेर म गएको मात्रै हो।
अब क्षेत्र नम्बर 5 तपाईँ झापा दमकमा पुग्नुभयो होइन, अब त्यसै गरिकन त्यहाँ त तपाईँ हामी सबैलाई थाहा भएको कुरा हो होइन, त्यहाँ त निकै कडा प्रतिस्पर्धा हुँदैछ। त्यसै पूर्व प्रधानमन्त्री केपी शर्मा ओली भयो होइन, काठमाडौँ महानगरपालिकाका बालेन शाह, त्यसै गरिकन अब तपाईँलाई थुप्रै छन् होइन। अनि त्यहाँको स्थानीयवासीहरूसँग कुराकानी गर्दाखेरि के भन्नुहुन्छ त झापा 5का स्थानीयवासीज्यूहरूले?
अनि उहाँहरू त अब न्याय माटोको पक्षमा न्याय हामी दिन्छौँ होइन, पक्कै पनि त्यो कालापानीको किन दुख्दैन त्यो हामी दुखाउँछौँ अब काठमाडौँलाई होइन। र हामी अहिले नै मौका हो र घरिघरि त्यो मौका हुँदैन पनि, जनता जनार्दन भन्छ, जनता नै हो सर्व तपाईँको चाहिँ अधिकार होइन। त्यस कारणले गर्दाखेरि जनतामा निहित त्यो जनताको शासनमा मैले जनतालाई नै माग्ने हो त्यो न्याय होइन। त्यस कारणले हजुरहरूले चाहिँ यो न्याय दिनु पर्यो, यानि कि त्यो आवाजलाई तपाईँहरूले चाहिँ यो मुद्दालाई चाहिँ हजुरहरूले इस्टाब्लिस गरिदिनु पर्यो। र यो एउटा मुद्दा मात्रै नभएर समग्रमा चाहिँ आम नेपालीहरूको एउटा भुइँ मान्छेहरूको आवाजलाई जुन प्रकारले चाहिँ यो खालको भनौँ न ठुला ठुला नेता हुँ भन्ने, ठुला ठुला भाषण गर्नेहरू, ठुला ठुला कुरा गर्नेहरूले कहिले पनि भुइँ मान्छेहरूको आवाजलाई सुन्दैनन्, बुझ्दैनन्, उहाँहरू प्रतिनिधि पनि हुँदैनन् होइन। त्यस कारणले उहाँहरूलाई भेट्नको लागि पनि तपाईँको चाहिँ नि कति समयसम्म अपोइन्टमेन्ट लिनुपर्ने दुनियाँ छ नि त। आज त्यस्ता कुराहरूको लाई हेरिराख्दाखेरि अब तपाईँहरूको प्रतिनिधि भुइँ मान्छेको प्रतिनिधि भुइँ मान्छे नै हुनुपर्छ। भुइँ मान्छेले दुःख पाएको कुरा भुइँ मान्छेले नै माथि राख्छ र त्यो सुनवाई पनि हुन्छ। त्यस कारणले गर्दाखेरि हजुरहरूले चाहिँ तपाईँको चाहिँ नि सुनिदिनु पर्यो भन्ने हो र उहाँहरूले यो कुरालाई एक्सेप्ट पनि गरेर उहाँहरूले स्वीकारि पनि सक्नु भएको छ।
अब हिजो अस्तिको दिन होला बालेन्द्र शाहको ठुलो क्रेज देख्यो भन्नुहुन्छ नि त, मान्छे भिडामभिड देखियो।
के रेस के रेस भन्ने त्यो यस्तो क्या एउटा उहाँलाई उहाँभन्दा बालेन शाह भन्दा नि तपाईँको राजेश पाइललाई ल्यायो भने राजेश पाइलको बेसी हुन्छ क्या तपाईँको, बुझ्नु भएन है। तपाईँको चाहिँ नि हाम्रो ऊ छ नि के अरे ऊ ए बाबा, त्यो तपाईँहरूले के बुझ्नुहोस् भने नि विचारको पछि होइन क्या, त्यो चाहिँ जस्ट हेर्नका लागि एउटा उहाँले कसैले भनेन त कस्तो छ टाउको भनेर हेर्नलाई, कस्तो भएछ भने यसो हेर्नलाई एउटा त्यो हेर्नलाई आएको हो क्या, भोट लाउने भन्नेलाई आएको होइन, त्यो हेर्नलाई आएको।
म चाहिँ हेर्नको लागि नै हो, हेर्नुको लागि, त्यत्रो भिड हेर्नको लागि, अरू होइन।
कहाँ भिड अनि कहाँ त्यो भिडले त्यसो गरेर भन्ने हुन्छ। नेपालभरिको तपाईँको चाहिँ नि अब ठाउँ ठाउँमा अब जनकपुरमा अस्ति भेला भयो होइन, हेर्नलाई भेला हुने हो क्या, किनभने उनीहरू भनेको चाहिँ नि सेलिब्रेटी हो नि त। तर सेलिब्रेटीले त तपाईँको चाहिँ नि देश त चल्ने होइन। हेर्नुहोस् है,
अब काठमाडौँको महानगरपालिकाको मेयर हुँदा सम्म जनता भेट्यो, तर मेयर भइसकेपछि त्यति जनता पनि भेटिएन, जनता माझमा खासै गएन भन्ने पनि आएको छ।
भेट्यो त कहिल्यै भेटेको छैन। अनि पहिला अनि त्यो तपाईँ हामीले देखिसक्नु, अब प्रधानमन्त्री भयो भने त झन् साह्रो होइन, अब के होला त्यो आफै तपाईँले परिकल्पना पनि गर्न सक्नुहुन्छ
अनि यो संसदीय पार्टीको माटो चुनाव चलेर समीर तामाङज्यू जानुभएको छ, जित्छु भने 1 2 3 के छ त्यस्तो आधारहरू?
होइन। जित्ने आधार भने त मैले 100% जित सुनिश्चित नि, किनभने माटोको आवाजलाई होइन र माटोबाट उठेको यो भुइँ मान्छेको आवाज अनि हरेक नेपाली त्यहाँका सर्वहारा होइन तपाईँको चाहिँ हरेक नागरिकलाई हेर्ने हो भने समीर तामाङ निर्विकल्प छ नि त, त्यो तरिकाले जाने हो नि त।
100%। अनि अर्को कुरा चाहिँ तपाईँलाई जहिले पनि होइन, अब यो चाहिँ अब सोसल मिडिया हरेक थुप्रैले प्रश्न सोध्ने, मासु के भन्छ त्यसलाई, होइन म यसलाई क्लियरिफाई गरिहाल्छु त्यो भन्यो, तर होइन प्रश्न चाहिँ कि म अलिकति सकिहाल्छु समस्या।
त्यो छोडिदिनु त तपाईँले त्यो नसोध्दा हुन्छ। सुन्नु न, त्यो तपाईँहरूले सोधेर त्यो भन्ने कुरा हो। पहिला कुरो त्यो सुन्नु न, त्यो मैले बारम्बार भनिसकेको छु।
जस्तै तपाईँको घडी बेच्नेले घडी व्यवसाय गर्नु पायो, ग्रिन टी बेच्नेले ग्रिन टी व्यवसाय गर्नु पायो होइन, तपाईँको प्लटिङ गरेर बेच्छ, प्लटिङ गरेर व्यवसाय हो, मासु बेच्नु अपराध हो त?
त्यही त मैले भन्दैछु त, यो तपाईँहरूको मिडियाले पनि कति कुरा त्यो सोधिराख्दाखेरि त्यो मान्छेलाई त्यो याद दिलाउने मात्रै हो। पहिला कुरो त एउटा व्यवसाय गरी खाने मान्छे व्यापार गरी खानुपर्छ।
व्यापारै गर्नु नपाउने भन्ने प्रश्न हुन्छ क्या।
म त व्यवसायलाई के अरे राजनीतिकलाई सेवाको रूपमा र व्यवसायलाई आफ्नो आर्थिक आर्जन घर चलाउनुको लागि गर्नुपर्छ भनेर म त सबैभन्दा तल्लो तपाईँको चाहिँ नि निज खालको व्यवसाय हो क्या। मासु व्यवसायलाई त मान्छेले तपाईँको चाहिँ नि के भन्दैन थाहा छ तपाईँलाई?
होइन, समीर तामाङ त
सुन्नु न, मासु व्यवसायलाई त मान्छेले व्यवसाय पनि साउजी समेत पनि नभन्ने व्यवसाय हो क्या खासमा भन्ने भने। कसै के के भनेर एक खालको त्यो हुन्छ नि मान्छेहरूले होइन, जनावर जे जनावरको मासु बेचे त्यसको त्यही नाम जोडेर राखिदिने समाज हो नि त। कामलाई इज्जत गर्ने समाज होइन क्या, तर कामलाई सम्मान इज्जत र त्यसलाई फेरि सम्मानित बनाउनु पर्छ भनेर म त लागेको मान्छे हो। Under a roof all kind of meat and solution भनेर होइन, सबै खालका तपाईँको चाहिँ नि भनौँ न होइन मासुजन्य चिजहरू एकै छानामुनि र त्यसका चाहिँ समाधान पनि त्यसका उत्पादन पनि सबै गर्नुपर्छ भनेर म तपाईँको चाहिँ नि 2063 सालदेखि तपाईँको चाहिँ नि म त्यो व्यवसायमा लागेको मान्छे हो।
यो पेसामा लाग्नु
र मैले त्यो व्यवसाय गर्दाखेरि मैले सानो एउटा तपाईँको चाहिँ मेरो दाजुभाइ हामी गरेर तपाईँको चाहिँ एउटा भनौँ न 20,000को सानो एउटा कटेज बनाएर होइन तपाईँको 3वटा कुखुरा राखेर बेच्न थालेको हो होइन। स्टार्टिङ गर्दै गर्दै हाम्रो सङ्घर्षको कुराहरू अहिले पनि धरान 11तिर पुग्यो भने हुन्छ।
त्यही त, गाउँघरतिर भयो
हामी सुन्नु न, त्यसरी गर्दै गर्दै सङ्घर्ष गर्दै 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 आएर हामीले गरेको हो। अहिले तपाईँको देखि पनि राख्नु भएको छ होइन, हामीले 25-30 जना मान्छेलाई रोजगार दिएका छौँ प्रत्यक्ष रूपमा। अप्रत्यक्ष रूपमा त कति धेरै कृषकहरूले पालेका आफ्नो तपाईँको चाहिँ जीवजन्तुहरूलाई हामीले ल्याएर बेचिदिएका छौँ, हामीले चाहिँ नि उहाँहरूको मार्केटिङ बजारीकरण गरिदिएका छौँ होइन।
हो, ये
अब यसमा कहाँबाट माफियाको कुरा आउँछ त?
रोजगार धेरैले पाएको छ।
हुन्छ त, हुने कुरै भएन।
त्यही त, गाउँघरतिर भयो, चौतारातिर भयो, चिया गफतिर के भन्छ भन्दाखेरि होइन, समीर तामाङलाई मासु माफिया भन्छ।
अनि अनि
त्यसो भए त उहाँले पनि गरेको होला होइन, उहाँ कसैले अब विभिन्न पेसा अप्नाएको होला, उहाँलाई त्यही माफिया भने त त्यस्तो होइन। उहाँले त कमसेकम धेरैलाई रोजगारी दिएको छ, फेरि समाजसेवी गर्नुभएको छ, सामाजिक क्षेत्रमा काम गरिरहनु भएको छ, अनि कामै व्यवसाय गर्नु नपाउने त भनेर पनि कुराकानी भइरहेको थियो क्या।
होइन, मान्छेले एउटा कुरो म तपाईँको सुन्नु न, तपाईँलाई म एउटा यो गर्छु ल, एउटा तपाईँले के बुझ्नुहोस् भने माफिया केलाई भन्छ ल, तपाईँको मिडिया मार्फत म जो त्यस्तो भन्ने मान्छे छ नि, माफियाको अर्थ थाहा छ उहाँले?
हजुर,
बास भनिदियो बास सक्यो, माफियाको अर्थ थाहा छ होइन? माफिया भनेको के हो भन्ने कुरा नै बुझेको छैन क्या उनीहरूले। त्यस कारणले गर्दाखेरि त्यो अर्थै नबुझ्ने मान्छेहरूले त्यो बोलिने हो क्या। आफूले म के बोल्दैछु थाहा छैन उहाँलाई। माफिया कतिखेर भन्छन्, कति यो माथि जलधार छैन, यो 334 कति 42 बिघा तपाईँको चाहिँ नि जग्गा हडपेर तपाईँको चाहिँ नि र राज्यले उहिले मुआब्जा दिएर तपाईँको फेरि त्यो तपाईँको चाहिँ नि नक्कली तपाईँको फेरि मान्छे के अरे ऊ भनौँ न जग्गा धनी खडा गरेर अनि त्यो जग्गा बेच्ने माफियाले भनेको कुरालाई अनि हामीले चाहिँ मानिदिनु पर्ने। अनि उसलाई दुनियाँले अनि उसलाई दुनियाँले माफिया भन्यो।
त्यही त व्यवसाय गर्नु त पायो नि त होइन समीर सर, व्यवसाय गर्नु पायो राम्रो तरिकाले होइन,
अनि त्यो दुनियाँले माफिया भनेपछि अनि त्यहाँबाट हामीलाई के नभएर अन्तिममा गएर चाहिँ नि यिनीहरू पनि माफिया भनेर त्यसो भन्दैमा त्यो लागेको कुरा त्यस्तो हो।
त्यस्तो त होइन। अब त्यही त धेरै मान्छेहरूले
तर मैले तपाईँहरूलाई के एउटा कुरो भन्छु भने यो कुरा भनेको जति तपाईँहरूले मिडियामा त्यो कुरा गरिदिन्छ त्यति त्यो भन्ने कुरामा त्यो पहिला कुरो क्या, त्यो बहसै छोडिदियो भने सकियो, कुरै छैन। तर अब त्यो तपाईँहरूलाई नि कन्टेन्ट हो त्यो हुन्छ होइन, तर त्यो एउटा चाहिँ त्यो चल्ने होइन क्या, त्यस्तो हो क्या।
होइन समीर सर, के छ भन्दाखेरि धेरै मान्छेहरूले के हुन्छ भन्दाखेरि कसैले तपाईँको सुन व्यवसाय गर्छन् हो, कसैले तपाईँको विभिन्न व्यवसाय गर्छन्, जस्तै ग्रिन टी व्यवसाय गर्छन्, तपाईँको होटल व्यवसाय गर्छन्। अनि त्यस्तो गर्दैमा माफिया भन्नु त मिल्दैन भनेर पनि धेरै बौद्धिक क्षमताको मान्छेले ज्येष्ठ नागरिक भनिरहेका छन्। समीर तामाङले त सुन्नु नि, समीर तामाङले त मासु व्यवसाय गर्यो, उहाँले त थुप्रै रोजगारी दिएको छ होइन, मार्ट पनि छ, सुपर मार्केट पनि छ, सुपर मार्केट छ होइन, कृषि पनि गरिराख्नु भएको छ।
अनि त्यो त छलफल हो। मेरो मासु मात्रै छ र म होटल, मासुभन्दा ठुलो त मेरो होटल छ, मेरो मार्केट छ, म गर्छु होइन। कृषिमा तपाईँले देख्नुभयो होला फार्मिङ मेरो चाहिँ नि अनि सुँगुर फार्मिङ त्यत्रो, अनि किन नतिर्नु, अनि ट्याक्स नतिरी चल्नु दिन्छ।
ए बाबा बाँच्नुमा त गर्नु पायो नि त होइन, सरकारलाई ट्याक्स तिरिराख्नु भएको छ कि तिर्नुभएको छैन? ट्याक्स तिरिराख्नु भएको छैन? ट्याक्स तिर्नुभएको छ, रोजगार दिनुभएको छ।
अनि फार्मिङ छ त्यत्रो तपाईँको प्रोसेसिङ प्लान्टहरू राखिदिएका छौँ हामीले।
अब चाहिँ कसैले पनि नभनिदिनु होला है, यो एकदम
अनि कृषि गरेर हामीले साग सब्जी फलफुल देख्नु भएको होला हामीले होइन, उत्पादन गरेर हामीले त्यत्तिकै गरेर हामीले गरिरहेको छौँ।
सुँगुर पालन त्यत्तिकै छ नि, धरान छ पानमारामा।
अनि हेर्न जाँदा हुन्छ मेरो त, मेरो भिडियोमा पनि तपाईँले हेर्दा हुन्छ होइन।
अनि
हामीहरू त व्यावसायिक मान्छे हो, व्यावसायिकले पैसा कमाएर व्यावसायिक फर्स्ट आयो भने देश बन्छ कि, नेता र तपाईँको चाहिँ नि कर्मचारीले पैसा कमाए फर्स्ट आयो भने नि देश भड्खालामा जान्छ क्या। यो त मेरो तपाईँको फेसबुकको टाइटलमै राखिदिएको थिएँ, अहिले चाहिँ मैले अब म अलिक पोलिटिक्समा धेरै आएर हो, मेरो उद्देश्य नै त्यो थियो क्या।
अब
कुनै पनि देशमा कुनै पनि व्यवसाय छ नि होइन, व्यवसायहरू फर्स्ट आयो, त्यहाँको उत्पादन गर्ने तपाईँको चाहिँ कृषकहरू, व्यवसायीहरू, तपाईँ चाहिँ होटल व्यवसायहरू फर्स्ट आयो भने नि देश बनेको छ क्या। तर त्यो छैन भने देश बर्बाद हुने हो।
त्यतिखेर हामी हुनुहुन्छ संसदीय पार्टीका केन्द्रीय सदस्य, त्यसै गरी समानुपातिक उम्मेद्वार पूर्ण गतराज्यू। सन्चै हुनुहुन्छ?
एकदम बिल्कुल
समानुपातिकमा तपाईँको नाम आयो नि, कतिको एक्साइटेड खुसी हुनुहुन्छ?
देख्नुभयो होला, खुसी नै छु।
अब के भन्न चाहनुहुन्छ सम्पूर्ण दर्शकवृन्दलाई?
अब सम्पूर्ण दर्शकहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरूले भोट माटोमै दिनुहोला होइन, प्रत्यक्षमा पनि र समानुपातिकमा पनि, किनभने यो हाम्रो लागि अवसर पनि हो होइन। अवसर के अरे काम गर्नको लागि चाहिन्छ होइन, नामको लागि मात्रै होइन। त्यस कारणले पनि तपाईँहरूले माटोमै भोट दिनुपर्छ भन्छु म।
अब तपाईँ भोलि गएर यो समानुपातिकबाट सांसद हुनुभयो भने क्षेत्र नम्बर 1 को लागि के गर्नुहुन्छ? 1 2 3 भनिदिनु पऱ्यो तपाईँले।
होइन, त्यहाँ जे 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 आवश्यकता हुन्छ र हामीले गर्न सक्ने के हुन्छ त्यही नै गरिन्छ। यो भन्दा पनि भिजन बिना त त्यतिकै कोही पनि राजनीतिमा आउँदैन
तपाईँकोमा योजना भिजन छ नि? भनेपछि समानुपातिकबाट तपाईँ सांसद भइसकेपछि क्षेत्र नम्बर 1 को लागि छ भिजन छ, योजना छ।
छ। अहिले यो भनेर चाहिँ भन्दिनँ म होइन, तर छ आवश्यकताले जे जे के अरे महसुस गराउँछ त्यो काम सकेसम्म हुनेसम्म गर्छौँ।
तपाईँको पुरानो साथी सरहरू हुनुहुन्छ होइन, अहिले पनि थुप्रै साथीहरू छन् होइन, भोलि गएर तपाईँ सांसद बनेपछि साथीभाइहरूलाई बिर्सिनुहुन्छ कि भनेर प्रश्न पनि छ।
हजुर, होइन बिर्सिने भन्ने त कुरै हुँदैन, होइन बिर्सिने भन्ने त कुरै हुँदैन नि होइन। अब सांसदै भनेर पनि नभनौँ होइन, किन भन्दाखेरि त्यहाँ पुग्नु भन्दा पहिला त्यो भनिहाल्नु पनि हुँदैन।
जे सबै मिलाएर लानुहुन्छ,
अब त्यो अवसर आयो भने होइन त्यसलाई नकार्न त कसैले पनि सक्दैन होइन। त्यो भएकोले अहिले नै त्यसो चाहिँ नभनिहालौँ, तर
साथीभाइ कसैलाई बिर्सिनुहुन्न।
होइन त्यो त बिर्सिने भन्ने कुरै हुँदैन नि।
अब जाँदा जाँदा के भन्न चाहनुहुन्छ?
अब जाँदा जाँदै अहिले चाहिँ हामी के अरे सङ्गठन विस्तार अथवा चुनावी प्रचार प्रसारमै जाँदैछौँ होइन। अब हामीले जानकारी गराउने पनि त्यही हो कि हामीलाई नै माटोलाई नै भोट दिनुहोस्, हामीलाई भन्दा पनि।
हाम्रो संसदीय पार्टीका केन्द्रीय सदस्य पूर्ण गताज्यू होइन, समानुपातिकमा नाम आइसकेपछि अनुहार निकै उज्यालो देखिन्छ नि।
यो त एउटा खुसीको कुरा पनि हो, देखिनु पनि पर्छ, स्वाभाविकै हो।